हाई, नमस्कार। यो मेरो ब्याकग्राउन्डमा तपाईहरुले देखिरहनु भएको छ, यो नेवारपानी उन्नत बाख्रा पालन समुह भनेर लेखेको ब्यानर हो। यो अलिकति तपाईहरुले यो उल्टो देख्नुभयो होला, तर केही पनि छैन। म अहिले तपाईहरुलाई यो भिडियो मार्फत के जानकारी दिन चाहन्छु भने मेरो फार्मलाई कसरी चाहिँ व्यवस्थित गरेर कसरी चाहिँ बाख्रा पालन गरेको छ भनेर चाहिँ म केही जानकारी दिन खोजिरहेको छु। तपाईहरुले यहाँ चाहिँ कति साथीहरूको गुनासो भएको हुनाले अन्यथा तपाईहरुले चाहिँ अन्यथा नसोच्नु होला। र म यो युट्युब च्यानलमा पनि हाल्नेवाला छु। मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। विशेष त अहिले तपाईँले यहाँ देखिरहनु भएको छ, यसरी नै बनाएको छ मेरो खोरलाई। एउटा पहिलो सबभन्दा त मेरो खोरलाई यसरी देखिन्छ। यो तल्लो थोरैमा हाइट चाहिँ 3.5 देखि 4 फिट सम्ममा गरेर लगभग त्यसरी नै स्लोप हुँदै उहाँ तपाईँले देखिरहनु भएको छ। लास्टमा यो पिसाबलाई सङ्कलन गरेर देखिरहनु भएको छ। यहाँ पिसाबलाई सङ्कलन गर्नको लागि यसरी एउटा ड्रमको चाहिँ व्यवस्थापन गरेको छु। खोर लगभग मेरो चाहिँ खोरको हाइट चाहिँ लगभग 22.5-23 फिटको हाराहारीमा मैले बनाएको छु। मललाई यसरी कलेक्सन गरेको छ। हुँदै अब यो खोरलाई सफा गर्नको लागि तपाईहरुलाई यो एउटा औजार बनाएको छ। यो औजार कसरी बनाएको छ भनेर चाहिँ तपाईहरुलाई म देखाउँछु। यो एकपट्टिबाट चाहिँ यसलाई यो साइडतिरबाट दिशालाई सोर्ने तरिकाले, अनि त्यसपछि यो अर्को साइडबाट चाहिँ यो साइडबाट चाहिँ यसमा चाहिँ खाएर झरेका झिक्राहरूलाई तान्न तरिकाले यसरी यसरी तान्दाखेरि झिक्रा आउने भयो। अर्को साइडबाट यसरी तान्दा दिशा यसरी निक्लिने भयो। गर्दाखेरि यो एउटा नर्मल टाइपमा हामीले किसानले साधारण तरिकाले प्रयोग गर्ने तरिकाले यो एउटा बनाएको छु। अब जाउँ भित्र खोरको डेकोरेसन केही तपाईहरुलाई यो भिडियोमा म देखाउँछु। अब यसरी बाख्रालाई ठ्याक्क ढोका लगाउने, ढोका लगाएपछि बाख्रालाई अन्य समयमा कसरी चर्ने त घुम्ने त भन्ने तरिकाले मैले यसरी बनाएको छु। बाहिर यो तरिकाले बनाएर त्यसको बाहिरीपट्टि भागलाई यसरी गरेको छु। सेन्टर बाहिरपट्टि सेन्टर भागमा यहाँ पानी खुवाउनको लागि भनेर तपाईँहरूले देखिरहनु भएको छ। बाटालाई यसरी काटेर यस्तो गरेको छु। बाख्रालाई छोडेपछि यहाँ आएर पानी खाइन्छ, अनि पानी खान मन लाग्ने नमन लाग्ने चाहिँ पानी खान मन नलाग्ने भित्र जाने बस्ने तरिकाले बनाएको छु। अहिले चाहिँ तपाईँलाई म गेजमा देखाउँदैछु। सर्वप्रथम त यो भित्रीको भागहरू तपाईँलाई केही जानकारी। यो माउहरूको गेज हो, अहिले तपाईँले देखिरहनु भएको छ। यहाँ एउटा अहिलेको लागि तत्कालको लागि चाहिँ मैले बोकालाई यहाँ यसरी राखेको छु माउ सँगसँगै। यो म उसको गेजहरू यसरी छ। यो घाँस खुवाउनको लागि यसरी देखाइएको छ तपाईँहरूलाई। अब यो यसरी चाहिँ बनाएको छ रडको। यो के भयो भने घाँस खुवाउनलाई केही सजिलो होला कि भनेर। अनि अब यो बिचको प्यासेज 4 फिटमा हालेको छु भने यो अन्य दायाँ बायाँकोलाई चाहिँ हामीले कतिमा राखेका छौँ भन्दा 5 फिट 5 फिट, सेन्टरमा 4 फिट गर्दा 14 फिट, लम्बाइमा 35 फिट बनाएको छु मेरो खोरको चाहिँ बनावट। अनि यसरी बसेर खाइरहेको छ। यता यता हुँदै अब यहाँ तपाईँहरूले देख्नु भएको छ, यो जिल्ला कृषि सङ्घले चाहिँ एउटा काम गर्ने मान्छेले केही ऊर्जा जागोस् भनेर सम्मान स्वरूप एउटा कदरपत्र भनौँ प्रमाणपत्रसहित दिएको देखाएको छ तपाईँहरूलाई। त्यस सँगसँगै अब यसरी बनाएको छु। त्यसपछि आएर यो एउटा नयाँ केही टेक्निकल प्रयोग गरेर यसलाई एउटा बनाएको छु। यसको चाहिँ एउटा घाँस हाल्ने, कटिङ गरेको घाँसहरूलाई, यो भुइँ घाँसहरूलाई यहाँ हालेर त्यो मुनिको भागबाट निकालेर खान मिल्ने गरी यसरी बनाएको छु। यसलाई अहिले चाहिँ तपाईँले हालेको छैन, अन्य घाँसहरू खाइरहेछ। यो गेज भनेको एउटा सानतिनो सानसाना बोकाहरूलाई हालेको छु। यो गेजमा पाठीहरूलाई हालेको छु। यो गेजमा पनि लगभग पाठी नै हो, पाठीलाई नै हालेको छु यो गेजमा पनि। यसरी खाइरहेको तपाईँहरूले देखिरहनु भएको छ। अर्को यो गेजमा मसिना मसिना बयरका पाठीहरूलाई राखेको छु। सरदरमा यही नै हो यो मेरो फार्मको बारेमा जानकारी। तपाईँहरूलाई अब यस धेरै साथीहरूले जिज्ञासा राख्नुभएको कारणले गर्दाखेरि मैले आज सानो एउटा भिडियो बनाएको छु। ल हस् त, धन्यवाद, नमस्कार।